चुरा छिन छिन। मेरो मेहेन्दी हेर्नुहोस् गाइस, कति राम्रो। कङ्ग्रेचुलेसन। लजरी। Bye bye. पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो साथीहरू, पानी पर्यो, साउने झरी लाग्यो। साउने झरीले गर्दा हेर्नुहोस् हाम्रो पोखराको मौसम यस्तो भएको छ। हेलो, नमस्ते अनि छ्याचालो सम्पूर्णलाई स्वागत छ अञ्जन गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। र सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना मेरो तर्फबाट। मेरो युट्युब फ्यामिली लगायत सम्पूर्णलाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। र सबैजनाले हिजो राति लुतो फाल्नुभयो होला, तिउरी लगाउनु भयो होला, हरियो चुरा लगाउनु भयो होला, मेहेन्दी लगाउनु भयो होला, होइन? मैले पनि हरियो चुरा लगाएँ दुवै हातमा। मेहेन्दी लाउन चाहिँ बाँकी नै छ साथीहरू। एकछिनपछि म दिदीको घर जान्छु। अनि दिदीको घरमा गएर म तिउरी लगा, के अरे, मेहेन्दी लगाउँछु। कस्तो लगाउँछु त म हजुरसँग पनि सेयर गर्छु। र आज चाहिँ मेरो दिदीले हामी आमा छोरीलाई खाना खानको लागि बोलाउनु भएको छ। भन्छ नि, आमा पछिको आमा नै दिदी हो। अरू कसैले सम्झिन्छ सम्झिन्न त्यो त आफ्नो ठाउँको कुरा हो, तर आफ्नो दिदीबहिनीले चाहिँ चाडपर्व, यति सानो चाडपर्व आए पनि अवश्य सम्झिन्छ आफ्नो दिदीबहिनीले, होइन? दिदीबहिनीको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा त हजुरहरूलाई पनि थाहा छ। सो आज चाहिँ दिदीले हामी आमा छोरीलाई बोलाउनु भएको कारणले म चाहिँ जाँदैछु। छोरी चाहिँ एकछिनपछि आउँछ, उसको छुट्टै काम छ नि त। म एकछिनमा जान्छु र त्यसपछि खाना खाएपछि हामी सम्पूर्ण टुक्लेबी दिदीबहिनीहरू चाहिँ एउटा ओपनिङमा जाँदैछौँ साथीहरू। हाम्रो दिदीबहिनीको सदस्य बहिनी र मेरो साइनोले त अब छोरा, मेरो साइनोले त छोरा पनि पर्छ, तर मेरो क्लासमेट पनि हो, शिरे गुरुङको ब्रोसिस मोमो खाजा घर एन्ड रेस्टुरेन्टको ओपनिङ छ। सो ओपनिङमा चाहिँ हामी सम्पूर्ण दिदीहरू जाँदैछौँ र कुन ठाउँमा अनि कस्तो छ त म त्यो पनि हजुरसँग पक्कै पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि फेरि पनि भन्न चाहन्छु साथीहरू, बर्खाको मास छ, झरी वर्षा भइरहेछ, होइन? सबैजना सतर्क भएर बस्नुहोला र कतै यात्रा गर्दै हुनुहुन्छ भने वेदर अनुसार हिँड्नुहोला भन्दै अब भने लाग्छु। Bye bye. Wow, कस्तो दामी देखेको हाम्रो मासु पोखरी। हेर्नु साथीहरू, पोखराको मौसम, पानी परेर केही छैन। पानी परेर बेहाल छ है। पानीले गर्दा मेरो मोबिल रस्ने नभएको अवस्था है। ओ जा, ओ आयो ब्राउनी। मेरो फोन नखस है। ब्राउनी, म तिमीलाई बिस्कुट दिन्छु है। आऊ, आऊ, म तिमीलाई बिस्कुट दिन्छु, बिस्कुट दिन्छु। आऊ। हरकत नदेखाए हरकत। नानी पछि सुतेछ। दिने? ल, ए तिम्रो लागि हो नि त, यो दिन्छु है। ल, ल, ल। ल, फोरेर दिन्छु, ल, फोरेर दिन्छु है। मिठो। दाँतै छैन तिम्रो। ल। सुत्केरी बिग्रेको मान्छे हो, सुत्केरी बिग्रेको मान्छे हो। तोरे खाऊ कहीँ भोक लाग्दैन, बिना लाग्दैन बिउँदी। चब्बो उजो लौरे यहाँ त त्यहाँ। फिनिस।
ल म यहीँ त आउँछ। अब म यहीँ भइछ रे मेरो बाबा। 97 इयर्स भनेको यहाँको कुरो हो त। न अगायो। ल अब भ्यायो है। फेरि हात देऊ न त, हात देऊ न त। Good good. अर्को हात, अर्को ब्राउनी, अर्को अर्को हात देऊ ब्राउनी, ब्राउनी, अर्को हात, अर्को हात देऊ, अर्को हात। चाबा चोबो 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 चोबो। यता माथि गर माथि। म चाहिँ दिदीको घरमा आएर पनि ब्राउनीलाई बिस्कुट दिइसक्यो है ब्राउनी। अनि पानी चाहिँ अविरल रूपमा परिरहेको छ हेर्नु साथीहरू। म पनि नेथ्रुक्कै भिजेँ। अब इनड्राइभमा छाता पनि कसरी ओढ्नु है इनड्राइभमा। निथ्रुक्कै भिजेँ म, निथ्रुक्कै भिजेँ। अनि फुलहरू हेर्नुहोस् न कस्तो दामी के। ओ बा बाउ आमी मेवा स्यामी आमी मै। बिचरा 97 वर्षको मान्छेको के दाँत हुन्छ र है, गिजाले खानु पर्यो। ओभर खुट्टा लाएर फेरि ओ नानी बाबाले त मासु त नपाके रहेछ के हो, होइन फाल्दै गरेछ कि थालमा। आमी मेवा भनेको त बोल्दै बोलेन, ओइ छाला नपाके रहेछ कि यस्तो न्याक न्याक भयो होला नि त है, चबाउन नसकेपछि त्यसलाई छिया छिया गर्न सके पो हुन्छ। आमी मेवा खोइ नत्र काक्रा कुरकुरे खाने मान्छे हो। ल ह्याप्पी साउने सङ्क्रान्ति भनेको बाउले कानै सुनेन। हाम्रो ह्याप्पी माघे पो भन्नु रहेछ, ह्याप्पी साउने सङ्क्रान्ति। लु खाना लाग्छौँ हामी त। कता गयो आने? ओइ आने आइज न, कता गयो यहाँ आइज न, खाली ठाउँ भर्न। बुहारी खाँदैछिन्। चुरा छिन छिन छिन, चुरा छिन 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 गर न। ल माथि पङ्खा घुमेछ, तल नानी सुतेछ। माथि पङ्खा घुमेछ, तल नानी सुतेछ, नानीले मामी भनेछ। भन्नु ल चुरा छिन छिन छिन, चुरा छिन छिन, चुरा छिन छिन छिन। खोइ चुरा छिन छिन खोइ नानी, चुरा छिन छिन छिन, चुरा छिन, चुरा
कदी चुरा कदी मुदरा।
चुरा छिन। हामी त हाल्यो चुलो लायो बच्चे, हामी त हाल्यो चुलो लायो बच्चे। किन लुछेको के मलाई? ए नानीको लागि चुरा ब्ल्याक कलरको, तर यो त उसो त्यो यो जस्तो होइन के, छाम त बस्न त बच्चा, तर बच्चाहरूलाई चाहिँ बच्चाहरूलाई उसो फुट्छ अरे, यस्तोलाई असर फुटेर काट्छ भने यस्तो बन अलिअलि त बच्छ, तर प्लास्टिकै हो कि है।
त्यो कालो चुरो सबै फुटी फुटी मलाई तिनवटा चारवटा बनाएँ।
ए हामी त हरियो चुरा लाएको बच्चे नातिनी है। अनि मेहेन्दी पनि लिएर आएको छु मैले, अनि मेहेन्दी पनि लाउने। ल ल स्वालै गरिदियो।
बिस्तारै।
यहाँ मेहेन्दी पनि छ नि त हाम्रो त है, मेहेन्दी पनि। ए नानी, ए मेहेन्दी मेहेन्दी, ए नानीको र मेरो है है। ल लगाउने। ए यतिको बच्चा है।
बस्दो रहेछ।
ल एकचोटि ट्राई गरिदियो त कत्रो हुन्छ।
तपाईँले लगाइदिनु।
खै सानो एउटामा यो प्लास्टिक टराई हानौँ है, टराई। ल माने ए यत्रो रहेछ, बराबर रहेछ है है। ए कति सुहागो हो भुन्टीको हात, ए भुन्टी भुन्टीको हात। ल दिरी गर्दै दिरी। आमा ए चोलो तुना हान्ने फुस्केचा बजेर नातिन त झङ्ग्री भएछ झङ्ग्री। मलाई लुस्दिएको नि त योले। ल हाई गर्दै नानी उता, हाई हाई बियर्स हाँसी गऱ्यो क्या आज। उता उता यता हाई गर्दै हाई बियर्स भन्दैन। Hello guys, happy Sankranti, happy Saune Sankranti guys भन्दैन। हेलो ह्याप्पी साउने सङ्क्रान्ति भन्दैन है। एक्चुली हामी बजे नातिनी चुला लाएको, अब मेहेन्दी पनि लाउने हो, कालो चुला पनि लाउने हो, अनि हरियो चुरा पनि लगाइसके हामीले भन न। नानी यो साइज यति म यति बेला पोबा है। लिलो सोत अब टिकटक बनाउने। ए सेती खोला होइन, माथि खोला, माथि खोला बग्यो नि सालाला, बग्यो नि सालाला, तिम्रो तस्बिर आँखैमा छ लाला, आँखैमा छ लाला भन्नु। ला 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 ला। सबैले मेहेन्दी लाएर टिकटक बनाइसक्यो, देखाइसक्यो, के के गरिसक्यो। हामी बल्ल मात्रै लाउँदैछौँ। कस्तो हुन्छ हेरौँ है, सुरु भएको छ भर्खर मात्र। ए उसो भएन भने प्याकेजै गरिदियो।
अब त के अरे
बेसरी मोटो मोटो भएन भइरहेछ।
असारको मसान्तिमा लाउँछ है।
हाम्रो गाउँतिर त 1 गतेको राति लाउँछ तिउरी, तिउरी बेसरी कुटेर है। त्यो यस्तो हुन्थ्यो कि ठिटो तरुनीहरू धेरै भयो भने अब यस्तो पिनेर त साध्य हुँदैन नि त। पहिला पहिला त हामी त आँगनको त्यो ढुङ्गामा यस्तो पिन्थ्यो नि त थोरै थोरै हुँदा त। पछि पछि त अनि ठिटो तरुनीहरू धेरै भयो, अनि ढिकीमै कुटिदियो के। काइँली दिदीहरूको घरमा ढिकीमै कुट्यो, पुरा पात।
त्यो पात।
अनि त्यो पिरालुको त्यो गाभा लाग्छ भनेर क्या त्यो। अनि भोटे भन्ने एउटा बिरुवा हुन्थ्यो, त्यो भोटे भन्नेको त्यो पात। अनि नानी उस चोली कुखुराको गुदरी है, कसले सिकायो होला त्यो कुखुराको गु हाल्न कि?
अब के हुन्छ हो त्यो कुखुराको हालेर?
त्यही त नि, कुखुराको गु त थाहा के हुन्छ थाहा छैन, तर त्यो गाभाहरूले त लाग्छ भनेर कलर आउँछ नि त त्यसको, त्यो लाग्छ अरे भनेर। तर त्यसले कति कोक्यायो होला, कति चिल्ले, त्यो हाम्रो हात चिलाएको कारण त त्यसले रहेछ नि त। अहिले आएर थाहा भयो क्या।
हाम्रो फुपूहरू पनि तेरो त्यस्तो गरिरहेको छ समाज घर।
हो, त्यस्तो गरेर सबै मिसाएर ढिकीमा कि धेरै कुट्थ्यो, अनि यति धेरै बाटामा निकाल्यो है। त्यसपछि अनि लगाएर बिचरा कहाँ पाउने त्यो उसाहरू पनि यस्तो पोको गर्यो, त्यसको माथि त्यो पिँडालुकै पात मोरासी गरिदियो के, पिँडालुकै पात बेरिदियो। त्यसपछि अनि घिनलाग्दो थौने के कपडा, घिनलाग्दो थौने कपडाले यसरी बेर्यो अनि यसो गरेर सुत्यो। भोलि बिहान बजारमा गएर ओए कसको धेरै लाग्यो होला, मेरो चर्को लाग्यो तिम्रो चर्को लाग्यो भने यसरी हेर्थ्यो। तर एकचोटि हाम्रो पालामा के भएको थियो भने पहिला पहिला सानो सानो हुने बेलामा त बाबा आमाहरूले त्यो ढुङ्गा आँगनको ढुङ्गाको छप्पलीमै कुटेर लगाइदिन्थ्यो नि त हामीलाई है। यसरी बाँधेर सुत्थ्यो, राति निद्रामा उता उता फ्यालिदिँदो रहेछ। अनि हामी अलिकति तरुनी भएपछि हाम्रो पालामा के भएको थियो भने त्यो कुटेर कहीँ दिदीहरूको घरमा कुटेर के ताई होला है त्यो तरुनीहरूको रुमाल चाहिँ त्यो केटाहरूलाई बाँधिदिएको, केटाहरूको रुमाल चाहिँ हामीलाई बाँधिदिने कि हो, त्यस्तो ताई गर्थ्यो कि योपल्ट। अनि त्यही रुमाल फेरि टाउकोमा यसरी, यति लामो कपाल थियो पहिला त है, त्यो रुमाल फेरि टाउकोमा यसरी बाँधेर हिँड्ने कि, ए त्यो त्यस्तो गरेर हिँड्थ्यो। एकताल त्यस्तो जमाना पनि थियो हाम्रो पालामा। अहिले त त्यो तिउरी सिउरी भन्ने कुरा कता हरायो हरायो, सबैजनाले मेहेन्दीको जमाना आयो, एकछिनमै लायो भ्यायो, रातभरि कष्ट गर्नु पनि परेन, कुट्नु पनि परेन है। तर छुनु त पर्छ नि त्यो, मैले हिजो छुन्छु भनेको त के हो के हो पछि त बिर्सिगएछ क्या। कस्तो छ साथीहरू? बुहारीले चाहिँ यति लगाइदियो, अब यति यतिमा यो टुप्पो टुप्पोमा चाहिँ मैले कालो बनाउँछु अनि फुल हुन्छ मेरो। फाइनली साथीहरू मेरो पुरा भयो, हेर्नुहोस् कति दामी देख्यो। अनि यहाँ सङ्क्रान्तिको रोटी पनि आयो, यस्तो मिठो होला जस्तो। टाटा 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 गर्दैन ल बजी आमा टाटा गर। कति मजा हो काकासँग, कति राम्रो देखेको। खबर के छ नक्कली यहाँ छु। नक्कली फुललाई खिच्रे गाइस। नक्कली जस्तो नक्कली नक्कली सकली सकली भन्ने हो नि त होइन। यिनीहरू हो सकली, कस्तो राम्रो फुलेछ। ल अहिले भने मौसम खतरा राम्रो रहेछ। अनि हामी दिदीबहिनी चाहिँ जान लागेको, साथीहरू नि कोही आइसक्यो अरे, कोही आउँदैछ अरे। अब गएर ब्रोसिस मोमो सेन्टर एन्ड रेस्टुरेन्टमा बिग मोमो च्यालेन्ज गर्ने हो। मेरो मेहेन्दी हेर्नुहोस् गाइस कस्तो छ, कमेन्ट गरिदिनु होला। यो चाहिँ बुहारीले लगाइदिएको है, मलाई आउँदैन। अनि ए लाग्नु त लागेछ नि त, धोइदियो। कस्तो राम्रो भयो नि, धोइदिएर हो नि दिदीलाई। यसो यसो तिर भ्यान्न सर कस्तो राम्रो मौसम भएको, न घाम न पानी, शीतल, कस्तो राम्रो। गाइज हामी आइपुग्यौँ यतिखेर अमरसिंह चोकमा। अनि मेरो ब्युटिफुल छोबासँग पनि भेट भइसकेको छ। हेलो छोबा, स्वागत छ।
हेलो सभा, ह्याप्पी साङ्ला सङ्क्रान्ति साँच्चै ढिलै भए पनि दुईजनालाई।
धन्यवाद धन्यवाद धन्यवाद। ल बाटो चाहिँ यस्तो दामी बनिसकेको छ हाम्रो पोखरा अमरसिंह शिवचोकतिर। कस्तो स्पिड लाग्यो, डरै लाग्ने गरी। वा यो त जेब्रा क्रसिङ हो नि।
बाहुन कस्तो जेब्रा क्रसिङमा नि हिँड्न नदिएको के। दामी देखेछ नि अमरसिंहको रोड। अनि यस्तो साइड साइडमा चाहिँ के भन्छ त्यो सेफ्टी पनि लगाइदिएको छ अहिले, दामी राम्रो भएको छ। हामी चाहिँ ब्रोसिस मोमो सेन्टरको एकदमै नजिक आइपुग्यौँ। हेर्नु साथीहरू। अनि आजभोलि चाहिँ पानी पनि यसरी व्यवस्थित गरिएको छ है। Grand opening Brosis Momo Center and Restaurant भनेर देख्न सक्नुहुन्छ साथीहरू। यहाँ माथिल्लो तलमा रहेछ Brosis Pizza House, Brosis Momo Center and Restaurant. Thakali house पनि रहेछ, थकाली भान्सा घर। गाइजहरूलाई खिचौँ न त। आयो है आयो। हेलो नमस्ते नमस्ते नमस्ते। खोइ अध्यक्ष दिदी?
च्याब्रे चेलीबेटीहरू
आज बिग मोमो के अरे च्यालेन्ज गर्ने है, च्यालेन्ज। साउनीलाई खिच्नु पर्यो। हेलो साउनी, ब्रोसिस सेन्टर। साउनी साउनी हेर्न चाहन्न रे। यही रहेछ हाम्रो ब्रोसिस पिज्जा हाउस, जे पनि पाउँदो रहेछ। लु तरुनीहरू कति राम्रो राम्रो देखेको। बाबु निदाइसकेको रहेछ बिचरा। के मनाहरू चुरो र के अरे मेहेन्दी देखाउ न। कति राम्रो देखेरहेछ त। खोइ शान्तिको, वाउ ऊ कति राम्रो, कति राम्रो त है, कति राम्रो छ।
चुनो बाहिर फोदेलो वा।
खोइ लक्ष्मीको छैन।
बुढा आरे मिमे तिया फोपरो नि वा।
मेरो त यो हेर्नुहोस् कस्तो छ साथीहरू।
आयो पऱ्यो धेरै
हेलो नमस्ते अध्यक्ष दिदी, नमस्ते। ल साथीहरू मौसम यस्तो छ। ल है ल, हामी त लाग्यौँ ब्रोसिस पिज्जा हाउसमा। फाइनली हामी आइपुग्यौँ ब्रोसिस मोमो सेन्टर एन्ड रेस्टुरेन्टमा। र म चाहिँ माथि नै आइपुगेँ। यहाँ भर्याङ अलिकति ठाडो भएको कारणले मेरो दिदीबहिनीहरू चाहिँ आउन अलिकति गाह्रो भयो जस्तो लाग्यो। र हामी सबैजना प्रवेश गर्दैछौँ रेस्टुरेन्टभित्र। हेर्नुहोस् बिचरा सबिता त बाबु बोकेछ, अलिकति गाह्रो भयो होला, स्यासे भयो होला मतलब होइन। अनि तरुनीहरू चाहिँ सबैजना पालै पालो गरेर आउँदै हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ हाम्रो अध्यक्ष दिदी हुनुहुन्छ, हामी दिदीबहिनी ग्रुपको। सानोले मेरो माइजू हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो दिदीबहिनीको एकदमै ठुलो दिदी हुनुहुन्छ है, हाम्रो दिदीबहिनी मध्येको ठुलो दिदी हुनुहुन्छ भने उहाँ चाहिँ मेरो ब्युटिफुल छोबा। अनि रेस्टुरेन्ट पनि यस्तै ब्युटिफुल रहेछ भने हेर्नुहोस्, यस्तो दामी रहेछ। पहिला यो ब्रोसिस मोमो सेन्टर चाहिँ अमरसिंह चोकमा थिए होइन, अहिले चाहिँ यहाँ यस्तो दामी तरिकाले सजी सजाउ गरेर बनाइसकेको र आज चाहिँ ओपनिङ भएको हुनाले हामी सबैजना आउँदैछौँ भने यहाँ पाहुनाहरू पनि प्रशस्तै खाजा खाँदै बस्नुभएको रहेछ हेर्नुहोस्। अनि हाम्रो 3-4 जना दिदीबहिनीहरू पनि आइसक्नु भएको छ भने मिठो काठमाडौँ झोल मोमो भन्ने देख्न सक्नुहुन्छ हेर्नुहोस्। अनि यो चाहिँ हेलो हो नि, हुन्छ, कति मिठो जस्तो यो टिपेर खाइदिने हो कि, यो टिपेर खाइदिने। बसौँ न त हामी।
हाम्रो लागि कोल्ड ड्रिङ्क्स र खाजा पनि आइसकेको छ साथीहरू। हेर्नुहोस्, यहाँ चाहिँ देख्न सक्नुहुन्छ केक, हामीले फाइनली केक पाइसक्यौँ। यो चाहिँ हाम्रो welcome खाजा होला है। राम्रो छ त, यी कति राम्रो छ। मान्छे पनि राम्रै, केक पनि राम्रो। लो है लो, केक खाम गाइस। गाइस, हाम्रो के के पर्यो भन्ने कुरा नि सो गरिदिउँ न गाइस। हाम्रो त सेतो पर्यो, सबैको सेतो, लाइन सेतो हेर्नुहोस्। ल।
म चाहिँ ब्ल्याक।
हाम्रो त नानीको के पर्यो? व्हाइट पर्यो। सबैको मात्रै ब्ल्याक हो?
ए भिआइपी। म चाहिँ भिआइपी भएको भएर चाहिँ नि मलाई चाहिँ नि ब्ल्याक फरेस्ट केक परेको रहेछ नि।
राम्रो छ, म त खाएँ है। ल, ल, सबिता, यस्तो गर न। ल सबिता, यहाँ के छ?
पखाइ म कालो निकाल्छु ल।
ल।
Cheers, blackberry.
चिसो मिठो।
मेरो कालो पनि मिठो रहेछ केक।
मिठो हुन्छ नि ब्ल्याकबेरी। मेनु हेर्नुपर्ने हुन्छ यहाँनिर हामीले।
यसरी खुङ्गोतिर चाहिँ नि
Brosis Momo Center and Restaurant, Thakali भान्साघर पनि रहेछ। चिकन स्टिम मोमो। यो चाहिँ छतबाटको दृश्य है साथीहरू, अमरसिंहको। यहाँतिर पुरै होटलहरू थियो है पहिला, अहिले सबै भत्काएको अवस्था। हेलो नानी, धेरै टाढोबाट आएको कि के हो? हो। यहाँ बस्ने हो? ए, यहाँ पङ्खा आएर। कङ्ग्रेचुलेसन, धेरै धेरै प्रगति होस् है। यतापट्टि आउनुहोस् अन्त, देखेन कि। अँ है, कस्तो हो? यता आउन लान्डी, कस्तो हो? यस्तो राउन्ड आउनु मान्छेहरू पनि लुक्ने। ल, कङ्ग्रेचुलेसन, धेरै पैसा कमाऊ है। ल, विशेष आइसक्यो। ल, धन्यवाद। हुन्छ, ल, हुन्छ। आमै। ल, ल, हुन्छ। बेल छाउने। ल, ह्याप्पी साउने सङ्क्रान्ति। सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। उताको बहिनीहरूलाई पनि ह्याप्पी साउने सङ्क्रान्ति है। कस्तो रहेछ ब्रोसिस सेन्टरको मोमो? मिठो? ल, ल, खानुस्। कुन त जाने? कसको? अनि हो? के हो, आफ्नो नचिन्ने।
पिज्जा काट्ने मान्छे त किन हो नहाँस्ने, हँ?
बेसरी बल लगाऊ।
यसले पिज्जा खाने मान्छे बित्दैन त, भिडियो।
हो। हामी चाहिँ केक खाँदैछौँ अनि हाम्रो अर्डर चाहिँ भइसकेको छ। अनि सबैजनाको के के खानुहुन्छ हेर्दै गर्नुहोला है। अनि यताको पार्टीले के खान्छ हेर्नु पर्यो।
के के खाछ के पञ्चसन्ज लाएर? हँ, पञ्चसन्ज लाएर के के खाछ? Oh my god, chicken lollipop, chicken lollipop, oh my god. के हो जेठेन देउरानीको छुट्टै छ त? हँ, जेठेन देउरानीको छुट्टै छ त। यस्तो यस्तो हुनु भएन है जेठेन देउरानी।
या। अब मलाई नि
Oh my god, what is this?
टिकटकहरू सुनाउँछु।
यो के हो, यो के हो?
चुरे बने त चुरे यसमा उठेर।
हाम्रो अर्डर अनुसार सबैको खाजा आइसकेको छ भने यो हो मेरो खाजा। अनि हाम्रो दुईटा दिदीले चाहिँ थकाली सेट खानु भएको छ भने अरूले मोमो अनि पिज्जा लगायत बर्गरहरू के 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 खानु भएको छ। उता जेठन देउरानीले के खान्छ भन्ने कुरा त मैले देखाइसकेँ हजुरलाई।
शिव भक्त के भएको आइ त शिव भक्त र
खाएर मात्र भएन साथीहरू, अब भने बिल पे गर्ने पालो आइसकेको छ हाम्रो। र मेरो साथीहरू चाहिँ बिल पे गर्दैछ। अनि यता चाहिँ हेर्नुहोस् यस्तो दामी देख्न सक्नुहुन्छ ड्र होइन, यहाँ फोटो खिच्न सक्नुहुन्छ भने खान पनि सक्नुहुन्छ भने। अहिले चाहिँ हामी फोटो खिच्न लागेको। यतिखेरको समयमा भने हामीले फोटो भिडियो बनाइसक्यौँ, टिकटक पनि बनाइसक्यौँ अहिले। अब भने जान आँटेको, किनभने समय निकै नै गइसकेको छ साथीहरू। है सिधै गयो है, बाई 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 बाई। हामी चाहिँ निस्केको मोमो चाउमिन, यति ठुल्ठुलो मोमो चाउमिन खाएर निस्केको। Bye bye. आमा सबै तल हो। Bye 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 bye. तिमीहरूलाई पनि bye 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 bye. Hello bye bye bye. खाली खाली भयो। जाऊ है, बाई बाई, फेरि भेटौँ ल। मेरो साथीहरू गयो गाइस। मलाई एक्लै पारेर जाने हो। Bye bye. हामी चाहिँ ब्रोसिस मोमो सेन्टर एन्ड रेस्टुरेन्टमा यति ठुल्ठुलो मोमो खाएर फर्केको। मेरो साथीहरू सबै त्यता गइसक्यो, मेरो छोरी र म चाहिँ फर्किँदै हो गाइस। अनि यो यसको लोकेसन चाहिँ अमरसिंह चोकभन्दा थोरै यता सार्वजनिक शौचालयकै छेउमा, नोबेल ब्याङ्कको छेउमा। अनि यहाँ पोखरा सेकुवा घर पनि छ है, यहाँ पनि मिठो पाइन्छ खाजा। अनि थोरै टाइम भए पनि रमाइलो भयो, साथीहरूसँग भेटघाट हुने मौका पायो। एकदमै धन्यवाद शिरे र शान्ता बहिनीलाई। अनि एकदमै उन्नति प्रगतिको पनि कामना गर्छु है। अब यत्रो काम थालेको छ, राम्रो होस्, सफल होस्, धेरै कमाइ होस्, धेरै ग्राहकहरू बटुल्न सफल होस्, यही कामना गर्दै हामी चाहिँ घरतिर लागेको, हामी आमा छोरी। अनि अहिलेको मौसम हेर्नुहोस् न साथीहरू, कस्तो दामी के, आहा शीतल, यस्तो दामी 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 दामी। मेरो आँखा पनि ठुल्ठुलो भएको छ यतिखेर, किनभने अहिले घाम लागेको छैन। अन्त साथीहरू यो के हो तपाईँहरूले चिन्नुहुन्छ? ल पक्कै पनि चिन्नुहुन्छ कतिजनाले है। यो चाहिँ तिउरी हो। वास्तवमा हामीले साउन महिनामा भन्नाले साउनको 1 गते लाउनु पर्ने चाहिँ खास गरी यो हो। अहिले चाहिँ आधुनिक जमाना आएको हुनाले यो मेहेन्दी सेन्दी भर्ने लगाउने चलन छ नि त। तर पहिला त हामीले भन्यो नि, मैले अघि पनि भनिसकेँ, यो तिउरी नै थिचेर अनि यो हातभरि छपक्कै लाएर यस्तो मुठी गरेर अनि त्यो कपडाले बेरेर हामी रातभरि त्यसरी नै सुत्थ्यौँ। अनि बिहान कति लाग्यो भनेर यसरी हेर्थ्यौँ नि त होइन, पँधेरोमा गएर त्यस्तो गर्थ्यो पहिला हामीले। खास गरी हामीले यो छुनुपर्छ अरे, त्यसैले यो चाहिँ बाटोमा हामीले भेट्टायो। म चाहिँ यसरी मिच्दै मिच्दै जान्छु। यो पनि यसरी मिच्यो भने चाहिँ यस्तै लाग्छ कि, यस्तै लाग्छ होइन। म अर्को हातमा मिचेर कति लाग्दो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु के होला। र अब कतिपयले त चिन्नु भएको छैन होला, के यस्तो हरियो पातले नै लाग्छ भन्ने हुन्छ होला। मेरो छोरीलाई थाहा छैन है यो, होइन, लिटरली मेरो छोरीलाई नै थाहा छैन, मैले भनेर मात्रै फुल हो कि पात हो भन्छ, त्यो डाँठै बोकेर आएछ भनेको मैले अरूसँग पनि सेयर गर्छु भनेर। ल हामीले लाउनु पर्ने चाहिँ खास गरी यो है साथीहरू। अनि यो किन लाउनुपर्छ साउन महिनामा भने, साउन महिना चाहिँ एकदमै हरियाली त्यस्तो खालको हुन्छ नि त। अनि हामी सबै कुराहरू हरियो लाउनुपर्छ अरे, सर्पले टोक्दैन अरे, हरियो कुराहरू लाउनुपर्छ अरे, तिउरी छुनुपर्छ अरे भन्ने जो हाम्रो गाउँको रीतिरिवाज चालचलन छ नि, त्यो अनुसारले चाहिँ हामी साउनको 1 गते बेलुका यो कुटेर लाउँछ नि त। तर अहिले त सबैले तिउरीको बदलामा मेहेन्दी नै लाउँछ। हेर्नुहोस् है, एकछिनमा म मिचेर अनि कतिको लाग्छ देखाउँछु हजुरलाई। हेर्नु साथीहरू, मैले मिची मिची पातलाई मिची मिची यस्तो भइसक्यो मेरो हात, यसरी लाग्छ। हेर्नुहोस्, रातभरिमा त झन् कति लाग्यो होला, तपाईँहरूले नै अनुमान गर्नुहोस्। यति लाग्छ कि हरियो पातले होइन। यो भनेको हाम्रो ओरिजिनल मेहेन्दी हो नि त। कति राम्रो फुलेछ यो फुल, हेर्नुहोस् न, हाम्रो मासु पोखरीको